यसबारे थोरै जानकारी राख्नु अनुरोध गर्छु।
अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ कमल सर, यो ड्रप आउटको कुरा। वास्तवमा जब हामीले 75 सालमा एमबिएस सुरु गऱ्यौँ र सुरुमा हामीले करिब करिब 45जना विद्यार्थीहरूबाट हामीले सुरु गरेका थियौँ र पछिल्लो समयमा मास्टर्स पढ्ने र अलिकति ड्रप आउट हुने सम्भावना पनि मास्टर्समा पनि अलिक उल्लेख्य रूपमा रहेको छ। तैपनि अहिले पनि हामीसँग चाहिँ 20देखि 25जना फर्स्ट सेमेस्टरमा विद्यार्थीहरू हुनुहुन्छ। त्यो चाहिँ अहिलेको यो अवस्थामा राम्रै हो भन्ने हामीलाई लाग्छ। र ब्याचलरको कुरा गर्दाखेरि हाम्रो फर्स्ट इयरको भर्ना करिब करिब हामीले 200 प्लस गर्दाखेरि र फोर्थ इयरसम्म पुग्दाखेरि करिब करिब त्यो ड्रप आउट चाहिँ त्यो ड्रप आउट सङ्ख्या चाहिँ म्याक्सिमम् घटेको छ र 70 आसपासमा हामीले फोर्थ इयरमा विद्यार्थीहरू उस्तै पनि 60 पनि हुन सक्ने सम्भावना छ। त्यसको दुईवटा पक्ष छ। पहिलो कुरा चाहिँ त विद्यार्थीहरूले कतिपय पास गर्ने ब्याचलर फेरि बिबिएस लेभल अलिकति पास गर्न गाह्रो यस मानेमा छ कि कुनै प्र्याक्टिकल छैन। बिबिए लगायत अन्य सेक्टर जाँदाखेरि प्र्याक्टिकल मार्क्स छ। अब हाम्रोमा 100% सबै के गर्नु पऱ्यो, थ्योरिटिकलमा लेखेर पास गर्नुपर्ने स्थिति। त्यसो भएको हुनाले पहिलो कुरो विद्यार्थीहरूलाई पास गर्ने अलिकति चुनौती पनि छ। दोस्रो कुरो पास भइसकेका राम्रो गरेका विद्यार्थीहरूले पनि आफ्टर बिबिएस आफ्टर एमबिएस पनि फेरि जागिर कता के भन्ने चाहिँ त्यो अलिकति समस्या भएको हुनाले अलिकति विदेशतर्फ विद्यार्थीहरूको चाहिँ त्यो लगाव, त्यो मोह बढी देखिएको हामीले देखेका छौँ। तैपनि हामीले विद्यार्थीहरूलाई अन्टरप्रेनियर बन्नका लागि, सेल्फ अन्टरप्रेनियरसिप डेभलपमेन्टका लागि त्यस्ता विभिन्न क्रियाकलापहरू, विभिन्न गतिविधिहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ आफ्नो तर्फबाट।
त्रिवेणी इन्टरनेसनल कलेज नै त किन?
वास्तवमा गुणस्तरीय सस्तो शुल्कमा प्राइभेट सेक्टरमा भएर पनि सस्तो शुल्कमा गुणस्तरीय शिक्षा प्राप्त गर्नका लागि एउटा कुरा, दोस्रो कुरा विद्यार्थीहरूको व्यक्तित्व विकासका लागि र तेस्रो कुरा यसबाट चाहिँ पास भएर गएका विद्यार्थीहरूले समाजमा एउटा छुट्टै पहिचान कायम गरेको हुनाले त्यो उनीहरूको चाहिँ भोलिको चाहिँ समुज्जल भविष्यको लागि पनि मलाई लाग्छ त्रिवेणी इन्टरनेसनल कलेज उत्कृष्ट एउटा गन्तव्य हो र रोजाइयो भन्ने हामीलाई लाग्छ।
त्रिवेणी इन्टरनेसनल कलेजले अहिले विद्यार्थीहरूको नेतृत्व र व्यक्तित्व विकासका लागि के कस्ता कार्यक्रमहरू गरिरहेको अवस्था छ?
खास गरी नियमित पठन पाठनको क्रियाकलाप त हाम्रो त्यो सबैले गर्ने कुरा भयो। त्यो बाहेक अतिरिक्त क्रियाकलापहरू, सहक्रियाकलापहरू र समाजमा चाहिँ सोसल रेस्पोन्सिबिलिटीका कामहरू पनि हाम्रा चाहिँ कलेजले गर्दै आएको छ र विभिन्न चाहिँ भिजिटिङ गेस्ट फ्याकल्टीहरू, विभिन्न सेक्टरका लब्ध प्रतिष्ठित कोही उद्योगीहरू अथवा चाहिँ अन्यत्र चाहिँ व्यवसायीहरू, चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ महत्त्वपूर्ण योगदान गरेका व्यक्तित्वहरू र त्यस्ता मोटिभेटरहरू त्यो ल्याएर चाहिँ विद्यार्थीहरूलाई अलिकति मोटिभेसन गर्ने, काउन्सिलिङ गर्ने र चाहिँ सम्भावना नेपालमै छ है भन्ने देखाउनका लागि पनि हामीले आफ्नो तर्फबाट चाहिँ कार्यक्रम दिइरहेका छौँ। मलाई लाग्छ विद्यार्थीहरूको एसडब्लुसीको र विद्यार्थी अलुमनाई एसोसिएसनको पनि यसमा चाहिँ एउटा सहकार्यले चाहिँ हामी अगाडि बढेका छौँ।
त्रिवेणी इन्टरनेसनल कलेजमा पढेका विद्यार्थीहरूलाई विश्वस्तरीय मान्यता प्राप्त गर्नको लागि यहाँहरूले क्युएको।